अब बलात्कारलाई त कस्तो सजाय, कस्तो कानुनको निर्माण गर्नु पर्यो त?
अब कसो पनिसमेन्ट भन्दा पनि उहाँहरूले जस्तो गर्नुभएको थियो उहाँहरूलाई त त्यसै खालके पेन उहाँहरूले पनि भोग्नु पऱ्यो नि त। त्यसपछि मात्रै थाहा हुन्छ होला कि उहाँहरूलाई चाहिँ कस्तो खालके पेन हुँदो रहेछ। हामीलाई छुँदाखेरि, हामीलाई नराम्रोसँग छुँदाखेरि उहाँहरूलाई हामीलाई कस्तो फिल हुन्छ, या त रेप गर्दाखेरि कस्तो फिल हुन्छ, या त मर्न खोज्दाखेरि, या त मर्दाखेरि मार्दाखेरि कसरी फिल हुन्छ भन्ने कुराहरू, त्यो कुरा चाहिँ उहाँहरूले पनि फिल गर्नुपर्छ के। न त्यो फाँसी मात्रै दिएर या त भनौँ न उमर कैद दिएर त्यसरी चाहिँ गर्नु भएन। अब चाहिँ
गरिमा चौधरीलाई त अब निर्मम तरिकाले बलात्कारपछि हत्या भयो, अब कहाँ ब्लेडले चिरिएको भन्ने नि सुन्नमा आएको छ खबर।
त्यसकै लागि त हामी आवाज उठाइरहेका छौँ। हामी जहिले पनि आवाज उठाउँछौँ, तर आवाज उठाएको हिसाबमा हाम्रो गभर्मेन्टले हामीलाई कहिले पनि त्यो अकाउन्टेबिलिटी नै दिनुभएको छैन कि। सो त्यसैको लागि चाहिँ हामी सबैजना एक भएर हामी चाहिँ आउनुपर्छ, यहाँ माइती घरमा आइरहेको हो कि।
अब त नयाँ सरकार, बालेन सरकार, के आशा छ कि यो अब बलात्कारलाई चाहिँ कडा कानुन होला?
यो आशा भएर नै हामी सबैजना यहाँ उत्रेका हौँ। आशा नभएको भए हामी पनि घरमै बसिरहेको थियो होला, हाम्रो जीवन यस्तै नै हो भनेर बस्थ्यो होला हामी पनि, होइन? हाम्रो छोरीहरूलाई चाहिँ हामी थुनामै राखिरहेको थियो होला। अहिले हामी यहाँ सडकमा आएको नै किन भन्दाखेरि हामीले चाहिँ सरकारसँग त्यो अकाउन्टेबिलिटी लिनको लागि र सरकारमाथि चाहिँ हामीलाई पूर्ण विश्वास छ है, उहाँले चाहिँ हाम्रो लागि के गर्नुहुन्छ भनेर चाहिँ हामी आएको हो आज।
अब गृहमन्त्रीले पनि अब सबै चेलीबेटीको लागि यो गृह मन्त्रालय चाहिँ माइती गर भनेर भन्नुभएको थियो कुनै दिन,
हजुर,
गृहमन्त्रीसँग पनि आशा छ।
सब भने त सरकारसँग नै आशा छ। Not just के अरे, किन हामीले प्रधानमन्त्री र गृहमन्त्रीलाई मात्रै भनिरहेको छौँ कि स्थानीय सरकार पनि छ नि त, होइन? हामीसँगै सबै सरकार एकजुट भएर चाहिँ यो सबै न्यायहरू निकाल्नुपर्ने हो कि। अब प्रधानमन्त्री र गृहमन्त्रीलाई मात्र भन्न खोजेको होइन, यो सबैजना सानो सानो सरकारहरू जे जे पनि बनिएको छ होइन, त्यो गठन गरेको भनेको नै हाम्रो लागि हो नि त। Not just के अरे महिलाको लागि मात्र होइन, पुरुषको लागि मात्र होइन, सबैजनाको लागि नै हो। सो त्यही कारणले गर्दाखेरि चाहिँ हामी बाटोमा हिँड्ने बेला पनि हामी सेफ हुनु पऱ्यो कि, सेफ फिल गर्नु पऱ्यो क्या। हामी घर पुग्छौँ कि पुग्दैनौँ भनेर त्यो डरमा चाहिँ हिँड्नु भएन। या त बाटोमा हिँडिरहेको बेलामा पनि, या त बसमा हिँडिरहेको बेलामा पनि कोही मान्छेले मलाई मेरो स्तनमा छुन्छ या त मेरो प्राइभेट पार्ट्सहरूमा छुन्छ भनेर चाहिँ म त्यसरी डराएर चाहिँ म बस्न चाहदिनँ भन्ने कुराहरू गर्न आएको हो क्या आज।
गरिमाको लास त 3 दिनपछि फेला पर्यो, कसको लापरवाही भन्ने लाग्छ तपाईँलाई?
तपाईँ भन्नु त कसको लापरवाही हो जस्तो लाग्छ तपाईँलाई?
प्रहरीमाथि पनि प्रश्न उठिरहेछ।
हजुर, अब पहिल्यै नै के अरे 24 घन्टाभित्रमा नै हुँदैन उहाँहरूले पुलिस कम्प्लेन गरिसक्नु भएको थियो रहेछ। त्यो पुलिस कम्प्लेन गर्दा गर्दै उहाँहरूले एकदमै इजी वेमा लिनुभयो, त्यही कारणले गर्दाखेरि चाहिँ यहाँसम्म पुगेको हो।